याक्थुङ मुन्चईत चोक सयङद्वारा प्रकाशित स्मारिका मुन्चईतको विमोचन सम्पन्न भएको छ। काठमाडौँको भङ्गालमा अवस्थित किराँत याक्थुङ चुम्लुङ हिममा आज भव्य कार्यक्रमबीच उक्त पुस्तक विमोचन गरिएको हो। नेवा ताम्सालिङ प्रदेश समितिको आर्थिक सहयोगमा संघीय कार्य समितिद्वारा प्रकाशित स्मारिका विमोचन समारोहमा विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रममा चर्चित निर्देशक नवीन सुब्बा लगायत थुप्रै चलचित्रकर्मीहरूको भव्य उपस्थिति रहेको थियो। 216 पेज लामो पुस्तकमा प्राध्यापक डाक्टर लक्ष्मण प्रसाद गौतमको आख्यानको चलचित्रीकरण, चलचित्रमा प्रविधिको भाषा र लिम्बू चलचित्रको संक्षेपण, नवीन सुब्बाको चलचित्रमा भाषा निर्माणको प्रश्न, नीलकमलको लघु चलचित्र र वृत्तचित्र सामान्य अध्ययन तथा उपदेयता, सागर केरुङको लिम्बू चलचित्र उद्योगको परिस्थिति, गुरुङ सुशान्तको नेपालका आदिवासी चलचित्रको संक्षिप्त इतिहास र अवस्था, कपिल पराजुलीको डिजिटल सिनेमा क्यामेरा, क्यामेराम्यान र कलरिस्ट सूर्य प्रकाश चेम्जोङको याक्थुङ मुन्चईत चोक सयङको स्थापना र लिम्बू चलचित्र र सन्देश सुब्बाको याक्थुङ लिम्बू चलचित्र निर्माण क्रम र गतिविधि शीर्षकका विभिन्न लेखहरू समावेश छन्। त्यसैगरी स्मारिकामा याक्थुङ मुन्चईत चोक सयङ सङ्घीय कार्य समिति, लिम्बुवान प्रदेश कार्य समिति, नेवा ताम्सालिङ प्रदेश कार्य समिति, भारत सुक्खिम कार्य समिति, पन्थर जिल्ला कार्य समिति, चाइना हङकङ कार्य समिति, विषयगत समितिहरू र मानार्थ सदस्य एवं आजीवन सदस्यहरूको विवरणहरू समेटिएका छन्। याक्थुङ मुन्चईत चोक सयङको विधान, याक्थुङ चलचित्र कार्य, याक्थुङ चलचित्र दर्ता कार्यविधि, याक्थुङ स्टोरी बैङ्कको विनियम, याक्थुङ मुन्चईत अक्षकोषको नियमावलीहरू समेत समेटिएको छ। कार्यक्रममा उपस्थित अतिथि महानुभावहरूले कार्यक्रम सफलताको र याक्थुङ मुन्चईत चोक सयङको यो ऐतिहासिक कदमको खुलेर प्रशंसा गरेका थिए।
रु 5500 प्राप्त भएको छ। सलमान थमाङ दाईलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। सलमान थमाङ दाईलाई। यसै गरी धनबहादुर कुरुम्बाङ जो हुनुहुन्छ काठमाडौँबाट।
निर्देशकज्यूहरू एवं कलाकारज्यूहरू साथै हलमा पाल्नुहुने सम्पूर्णलाई दिवाकालीन न्यानो सेवारो। सर्वप्रथम त यो गरिमामय कार्यक्रममा मलाई निमन्त्रणा गरेर दुई शब्द बोल्ने मौका दिनुभएकोमा कार्यक्रम आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म
भएर म जान्छु र मैले नपर्ने अहिले यो एक वर्षको अवधिमा मैले हेरिराखेको आदिवासी चलचित्र र चलचित्रकर्मीहरूको खुबीलाई म अलिकति यहाँहरूमाझ सेयर गर्न चाहन्छु।
नबिग्राइकन त्यसलाई अझ विकसित गर्ने गरी काम गर्नुपर्छ। त्यो हामी काम गरिराखेको छैनौँ। अहिलेको प्रश्न त्यो हो। संसारभरि नै आदिवासीको विषयमा काम गर्दाखेरि धेरै ठुला ब्लन्डरहरू भएको छ। जस्तो कोलोनाइजरहरूले, उपनिवेशवादीहरूले त त्यो गर्ने नै भयो, किन भन्दाखेरि आदिवासीहरूलाई उनीहरूलाई त्यो अर्को कुरा भयो। त्यो कुरा शासकले जसरी सोच्छ कहिलेकाहीँ हामी त्यसरी पनि सोच्छौँ। अहिलेको हाम्रो त्यो पनि समस्या हो। प्रोटोकल त ल्यायौँ, तर यो प्रोटोकल चाहिँ अनिवार्य भयो भने, सप्रेसन गर्ने खालको भयो भने मुन्दमले के कुरा गर्छ भन्दाखेरि सहअस्तित्व, सन्तुलन, हैन, सम्पूर्णता। जस्तो हामी आखेडाई गर्छौँ, आखेडाईको आख्यान गर्छौँ। तपाईँहरू धेरै याखुङमाहरू हुनुहुन्छ, लिम्बूको देवता बोकेर जाने भेकेल हुनुहुन्छ, हैन, कति अब यो उमा छ थाहा छैन, तर अहिले पछिल्लो चरण तङसिङतङमा हेर्दाखेरि अथवा सापोक चोमेन हेर्दाखेरि अथवा माङ्गेना हेर्दाखेरि त्यो अनुष्ठान गर्दाखेरि त्यहाँभित्र रहेको कुरा चाहिँ के हो भन्दाखेरि सन्तुलन, सहअस्तित्व, सम्पूर्णता। सम्पूर्णता के हो भन्दाखेरि आफू मात्रै भएर हुँदैन। चैत मुन्दुममा के भन्छ भन्दाखेरि पृथ्वी त बनायो याम्पामीले, पृथ्वी बनाइसकेपछि त्यो पृथ्वी मात्रले भएन, चन्द्रमा लाउनु।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।